अब अहिले आएर उहाँहरूको प्रतिष्ठाको विषय बनाउनु भयो होला उहाँहरूले, तर उहाँहरूको यो इस्यु नै होइन। यहाँ तपाईँहरूलाई एउटा कुरा म भन्छु कि
सरकार संसदप्रति गैर जिम्मेवार देखिन्छ र सामान्य प्रधानजीको जो निर्देशन छ त्यो निर्देशन आफैमा असंवैधानिक पनि हो।
दुःख नपाउने अवस्था बनोस्, सुधार होस्, यसमा हाम्रो प्रतिबद्धता हो। यो अहिलेकै सरकारलाई जति गर्यो त्यति उसले चाहिँ जिम्मा लिनुपर्छ। विगतमा यदि कमी भएका छन् भने त्यो पनि छानबिन होस्, यसलाई सुधार गरौँ।
अब अहिले आएर उहाँहरूको प्रतिष्ठाको विषय बनाउनु भयो होला उहाँहरूले, तर उहाँहरूको यो इस्यु नै होइन। यहाँ तपाईँहरूलाई एउटा कुरा म भन्छु कि 22वटा मन्त्रालय छन् नेपालमा, 22वटै मन्त्रालयका कुनै न कुनै कर्मचारीमाथि अख्तियारले अनुसन्धान गरि नै राखेको छ। त्यसो भए सबै मन्त्रीले राजीनामा गर्ने, अनुसन्धान गरेको कुरा बाहिर आयो कि आएन एउटा कुरा होला, तर अनुसन्धानको प्रक्रियामा 22वटै मन्त्रालयका कुनै न कुनै कर्मचारीहरू अनुसन्धानको दायराभित्र छन्। त्यस कारणले गर्दाखेरि कर्मचारीमाथि भएको अनुसन्धानको सिलसिलामा मन्त्रीले राजीनामा गर्ने, छानबिन समिति बनाउने यो प्रक्रिया नेपालमा छैन।
गृहमन्त्रीको मातहतमा रहेको कर्मचारीमाथि नै अख्तियारले छानबिन गरिरहेको छ अथवा अन्तर्राष्ट्रिय स्तरमै नेपालीहरूको एक किसिमको बेइज्जत भइरहेको छ। गृहमन्त्रीले राजीनामा दिँदा चाहिँ के जान्थ्यो भन्नु?
होइन।
यो संसद गरिदिँदा अरूमाथि अझ राम्रो हुँदैन थियो र?
राजीनामा दिँदाखेरि कसैले कस्तो र मजाको कुरा गर्नुभयो, राजीनामा दिँदा कसैले राजीनामा दिँदाखेरि केही पनि जाँदैन। प्रधानमन्त्रीले राजीनामा दिँदा पनि केही जाँदैन, अर्को प्रधानमन्त्री होला, गृहमन्त्री राजीनामा दिए अर्को होला, सबै मन्त्रीले राजीनामा दिए अरे अर्का थरी मन्त्री आउँथे होलान् भनेपछि यसले फरक पार्ने होइन। तर इस्यु के हो, विषयवस्तु के हो?
इस्यु हामी जस्ता युवाहरू बेचिए,
होइन, होइन, कहाँ बेचिए तपाईँहरूले?
विदेशमा बेचिए।
होइन, तपाईँहरूले एउटा कुरामा बडो उ गर्नुहोस्, यो मानव बेचबिखनको घटना होइन, यो भ्रष्टाचारजन्य घटना हो।
सुन्नुहोस् न, कर्मचारी नै जोडिएको कुरामा चाहिँ भ्रष्टाचार बेचिएको होइन त?
यदि सुन्नुहोस्, अब यो सुन्नुहोस्, यहाँ मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्।
कर्मचारी जोडिएको भन्ने कुरा त भइसक्यो त।
यो बेचिने भन्ने कुरा सुन्नुहोस्, अब तपाईँ मलाई बोल्न दिनुहोस्। कुरा के हो भने यो अध्यागमनमा संसदले नै 64 सालमा संसदले नै एउटा नियम सरकारलाई रुलिङ गर्यो। यो मान्छेहरू चाहिँ भिजिट भिसाका नाउँमा विदेश गए, भिजिट भिसाको नाउँमा गएर त्यहाँ काम गर्ने हिसाबले गए र काम गर्दाखेरि उनीहरूको कुनै पनि किसिमको चाहिँ निस्सा प्रमाण नभएको र चाहिँ उनीहरू चाहिँ इलिगल रूपमा चाहिँ जाँदाखेरि चाहिँ उनीहरू शोषणमा परे, ठगिए, महिलाहरू शोषणमा परे। त्यस कारणले गर्दाखेरि कुनै कार्यविधि बनाएर जाऊ भनेर सरकारलाई निर्देश गर्यो।
यो ठगिएको
सुन्नु, मेरो कुरा सुन्नुहोस्, पहिला कुरा सुन्ने गर्नुपर्छ, बिचमा काट्ने गर्नु।
हुन्छ भन्नु।
अनि त्यो पछि एउटा कार्यविधि सरकारले बनायो। त्यो कार्यविधिमा के गर्यो भने तपाईँलाई चाहिँ दोहोरो टिकट हुनुपर्ने, आउने जाने टिकट हुनुपर्ने, त्यहाँ बस्दाखेरि होटल बुकिङ हुनुपर्ने भिजिट भिसामा जानेको हकमा, त्यसपछि गएर पर्याप्त डलर हुनुपर्ने, त्यहाँ बस्नुन्जेलसम्मको लागि जति दिनको लागि गएको हो त्यति दिनको लागि आवश्यक डलर हुनुपर्ने भन्ने व्यवस्था मिलायो। अब त्यो गएपछि भ्रष्टाचारको ढोका खुल्यो र त्यहाँबाट चाहिँ के छ भने अब त्यो त जो मान्छे भिजिट भिसामा गएर काम गर्न चाहन्थ्यो त्यो मान्छेको त त्यो कुराहरू हुँदैन थियो, दोहोरो टिकट पनि हुँदैन थियो, पर्याप्त डलर पनि हुँदैन थियो, होइन।
सेटिङमा चाहिँ हुन्थ्यो।
अब चाहिँ तपाईँलाई चाहिँ के छ भने त्यसपछि गएर उसले जाने बाटो खोज्न थाल्यो र त्यो बाटो दुईवटा भए। एउटा बाटो भनेको यहीँको कर्मचारीलाई पैसा खुवाएर जाने, या अर्को चाहिँ के छ भने इन्डियाबाट जाने। तपाईँलाई यहाँ जति नेपालीहरू नेपालबाट जान्छन् त्योभन्दा बढ्ता इन्डियाबाट जान्छन्। प्राय महिला कामदारहरू चाहिँ भिजिट भिसामा जाने महिला कामदारहरू इन्डियाको बाटोबाट जान्छन्। भनेपछि त्यो बाटो पनि खुल्यो र त्यहाँबाट चाहिँ भ्रष्टाचारजन्य कामहरू सुरु भयो। यो त्यतिखेरबाटै सुरु भयो, यो अहिले आएर भएको कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पैसा लिएर पठाउने कुरा भएको हो। यसमा मानव बेचबिखनको जो मान्छे जान चाहन्थ्यो, जान चाहने मान्छेसँग पैसा लिएर पठाइयो भन्ने कुरा हो। हेर्नुहोस् है त। तर यो मानव बेचबिखन भनेको के हो? मानव बेचबिखन भनेको तपाईँलाई लगेर मैले कहीँ बेचेँ, होइन, कहीँ लगेर तपाईँलाई चाहिँ पैसा लिएर चाहिँ तपाईँलाई कहीँ पुर्याएर चाहिँ मैले चाहिँ लाभ लिएँ भने पो त्यो मानव बेचबिखन हुन्छ त।
अघि एकैछिन हजुरले के भन्दै हुनुहुन्थ्यो भने सुन्नुहोस् न, एकैछिन मैले यहाँनिर मैले बुझ्न नसकेको कुरा तपाईँ आफैले भन्नुभएको थियो, नेपालीहरू विदेश गएर होइन काम नपाएर भिजिट भिसामा गयो नि त, लोभ लालचको आधारमा उहाँहरू गएको आधार त लोभ लालचकै कारणले पनि गएको कुरा हो नि त।
अनि जे होला पनि मानव बेचबिखन भन्ने नै।
उनीहरूले प्रश्न रूपमा पैसा त त्यसरी दिएका छन्, लोभ लालचमा परेर उहाँ राम्रो काम पाइन्छ भनेर भिजिट भिसा मार्फत उनीहरू त गएका हुन्। तर यहाँ त सरकारी कर्मचारी मिसिएको कुरा छ, त्यही माथि पनि गृह मन्त्रालय अन्तर्गतको कर्मचारी मिसिएको छ।
यो त अलिकति नैतिकताको आधारमा सोच्नु पर्ने कुरा हो।
होइन, गृह मन्त्रालयका कर्मचारी पनि मिसिए होलान्। अब कहाँ कहाँका मिसिएका छन्, अनुसन्धान सुरु भएको छ। अहिले अख्तियारले अनुसन्धान सुरु गरेको छ। अख्तियारले भन्ला अहिलेसम्म मुद्दा अभियोजन कसैमाथि भएको छैन, कसैमाथि दोषी करार गरेको छैन, मुद्दा अभियोजन नै भएको छैन। मुद्दा अभियोजन जुन बेला होला त्यही बेला चाहिँ हामी सबैलाई थाहा होला कि को को यसमा चाहिँ संलग्न छन् भन्ने कुराको बारेमा मुद्दा अख्तियारले अभियोजन गरेपछि थाहा हुन्छ। अहिले त अनुसन्धानकै प्रक्रियामा छ के भएको हो भनेर, कर्मचारी पनि दोषी भनेर भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि अहिले आएर नि अहिले नै मानव बेचबिखन भयो, गृहमन्त्रीले मान्छे बेच्यो भनेर चाहिँ यस्तो कुराहरू त बेतुको कुरा गर्नु बेअर्थ छ। र यो कुराहरूमा उहाँहरू फस्नुभयो। उहाँहरूले चाहिँ के छ भने अनावश्यक माग राखेर चाहिँ एउटा हदसम्म पुग्नुभयो, वेल घेराउमा पुग्नुभयो। पुगेपछि उहाँहरूलाई पनि फिर्ता हुन गाह्रो भएको होला। ठिकै छ, एउटा राजनीतिक शक्ति हो, त्योसँग पनि हामी वार्ता सहमति गरेर एउटा सहमतिमा पुर्याउँछौँ,
सहमति गर्नुहुन्छ तपाईँहरूले राष्ट्रपतिमा?
एउटा यसमा मेरो जो अहिले
सहमतिमा पुर्याउँछौँ। अब केही दिन लाग्ला, अब यो राजनीतिमा यस्तै हुन्छ, केही दिन लाग्छ। माओवादी द्वन्द्व पनि 10 वर्ष लाग्यो तपाईँलाई चाहिँ सहमतिमा आउन भनेपछि संसदमा भएको यो द्वन्द्वहरू पनि कैयौँपल्ट 2 महिना 3 महिना पनि लागेका छन् र यो समाधानमा आउँछ। हामी समाधानकै बाटोमा छौँ।
वेल घेरेर विरोध गरिरहनु भएको प्रतिपक्षी छ नि, उहाँहरूको चाहिँ एकजना मान्यले चाहिँ सेटिङ मिलाएर चाहिँ आफ्नो कार्यकर्ता सेटिङ मिलाएर चाहिँ गृहमन्त्री विरुद्ध उजुरी हाल भनेर चाहिँ भनेको एउटा सामाजिक भिडियोहरू सामाजिक सञ्जालमा उहाँ उजुरीकर्ताले बोलेको भिडियो भाइरल भइरहेको छ। यो भिडियो यहाँले हेर्नु भएको छ कि भएको छैन? यसमा के छ यहाँको प्रतिक्रिया?
मैले भिडियो त हेरेको छैन, तर त्यो काम भएको छ। अहिले जुन मिडियामा जुन ढङ्गले आयो कि उजुरी हाल्न चाहिँ लगाउने, अब त्यो उजुरी हाल्न लगाउने कुरामा पनि जुन जुन कुन कुन गुरुङहरू भनेर चाहिँ आएको थियो, त्यो गुरुङहरू पनि तपाईँलाई चाहिँ ठगिएको चाहिँ कहिले रहेछ भन्दाखेरि उहाँहरूकै भनेअनुसार ठगिएको भन्नुभएको छ। त्यो चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरिको कुराहरू छ, त्यो पनि हामीले हेरिसक्यौँ। भनेपछि अब यस्ता कुराहरू नचाहिने कुराहरू लिएर आएर गृहमन्त्रीको राजीनामा माग्ने भन्ने कुरा उचित होइन। अख्तियारले छानबिन गर्दैछ। अख्तियार भोलि गृहमन्त्रीसँग पनि पुग्न सक्ला, यदि गृहमन्त्रीको दोष देखियो भने त्यहाँसम्म पनि पुग्न सक्ला। प्रधानमन्त्रीकै मै पनि त पुग्यो नि, पूर्व प्रधानमन्त्री कहाँ पुगेन, अहिले निलम्बनमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री। भनेपछि अब त्यो त्यहाँ पुगेछ भने राजीनामाको मात्रै कुरा हुँदैन, कानुनी कारवाही नै भोग्नुपर्ने हुन्छ।
कारवाही हुन्छ।
नत्र भएदेखि अहिलेलाई राजीनामा गर्नुपर्ने या चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्ने कुनै कारण छैन भने धन्यवाद।
एकैछिन एउटा प्रश्नको अघि उत्तर मैले पाइनँ। स्याङ्जाको वालिङमा काङ्ग्रेसका वडा अध्यक्षले रासोपाका कार्यकर्तालाई चाहिँ कुटपिट गरेको घटना बाहिर आएको छ, रड प्रहार गरिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अनि यो बारेमा मलाई जानकारी छैन।
काङ्ग्रेसका
योभन्दा पहिला रासोपाको अवरोधलाई, रासोपाको विरोधलाई, रासोपाको नाराबाजीलाई देखाएर संसद बैठक आधा घन्टाका लागि स्थगित भयो, त्यसपछि खुल्न सकेन, होइन? त कार्यसूचीमा रहेको सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक एकाएक गायब भयो, अहिले आउन सकेका छैन। सम्भवतः यो आर्थिक वर्ष चाहिँ नै कटाउने खेल हो भन्ने पनि छ, होइन? तर अब चाहिँ नि तपाईँले यो सबै थोकलाई कसरी हेर्नु भएको छ? के ल्याउँदै नल्याउने त्यो कुलिङ पिरियड मात्र हो कि कुलिङ पिरियडको कुराले गर्दाखेरि पहिलाकै जस्तो चाहिँ नि, किनभने एक चरण पार गरेको हो नि योभन्दा पहिला त यहाँ संसदमै आएर फिर्ता भएर शून्यबाट फेरि सुरु गरिएको हो, त्यही नियति भोग लागि के लागिरहेको
यहाँलाई अवगत नै छ, अस्तिको संसद अवरोध चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नभइकन सम्माननीय प्रधानमन्त्रीज्यू आफैले संसद अवरोध गर्नुभयो। उहाँ संसद सञ्चालन भइसकेपछि यहाँ आउनुभयो र आएर सामान्य सभामुखलाई ठाडो निर्देशन उहाँले फरमान जारी गर्नुभयो कि यो कार्यसूचीबाट हटाउनुहोस् र आज बैठक स्थगित गरिदिनुहोस् भनेका कारणले गर्दा सरकार संसदप्रति गैर जिम्मेवार देखिन्छ र सामान्य प्रधानजीको जो निर्देशन छ त्यो निर्देशन आफैमा असंवैधानिक पनि हो। सम्मानित सदनको समितिबाट, संसदीय समितिबाट सर्वसम्मत पास भएर सम्मानित संसदको कार्यसूचीमा आइसकेपछि त्यो विधेयक पास हुनुपर्थ्यो। एकाएक 2 वर्षको कुलिङ पिरियड हटाएर मात्र फेरि सम्मानित सदनमा ल्याउने, सरकारले विधेयक फिर्ता लैजाने नियतसहित चाहिँ अब सामान्य प्रधानजीले जो आदेश दिनुभयो त्यस कारण अस्तिको संसद अवरोध चाहिँ रासोपाको होइन, सम्माननीय प्रधानजी केपी ओलीको हो।
प्रधान? अनि रासोपाको निरन्तरको अवरोध जुन छ, अवरोधभन्दा पनि विरोध जुन छ, यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरू त ठ्याक्क दुई बुँदे सहमति गरेर निस्किहाल्नुभयो, अनि उहाँहरूको चाहिँ नि कायमै छ र यतापट्टि राप्रपाको फेरि बहिष्कार पनि कायमै छ।
होइन, यस्तो छ, उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले असहमति दर्ज गरेको छ, त्यसलाई अवरोध विरोध भन्ने भन्दा असहमति दर्ज गरेको छ। मुख्यतः दुई बुँदे सहमतिमा हामीले भनेकै थियो कि राजीनामा त नैतिक विषय हो, नैतिकता राजीनामा दिनुपर्छ, तर छानबिन समिति गठन गर्नुपर्छ भन्ने हाम्रो दुई बुँदे सहमतिभित्रै छ। र नेपाल सरकारतर्फबाट लिखित नभए पनि मौखिक प्रतिबद्धता माननीय गृहमन्त्रीले सरकारी तर्फबाट गर्नुभएको छ, त्यो रेकर्डेड छ, आफैमा त्यो लिखित सरह छ। यस अर्थमा जे सहमति भयो त्यो सहमति बमोजिम चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढ्नुपर्छ, छानबिन समिति बन्नुपर्छ, अपराधीहरू छुट्नु हुँदैन र नेपाली जनता फेरि अध्यागमन मार्फत लुटिनु हुँदैन भन्ने विषयमा हामी प्रष्ट नै छौँ। र यहाँलाई मैले अर्को पनि जानकारी गरौँ, सरकार कति अनुत्तरदायी छ, कति गैरजिम्मेवार छ भन्ने कुरा पछिल्लो समय सम्मानित समिति प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा पुगिसकेको विधेयक फेरि नेपाल सरकारतर्फ ऊर्जा विधेयक फिर्ता पनि लैसकिएको छ। भनेपछि बदनियतपूर्ण ढङ्गले संसदलाई कमजोर बनाउने, असंसदीय गतिविधि गर्ने, अलोकतान्त्रिक गतिविधि गर्ने र संसद विघटन गर्ने दिशातिर चाहिँ ओली सरकार अगाडि बढेको हो कि भन्ने कुरा पछिल्लो समय जो सम्मानित संसदमाथिको जो हस्तक्षेप छ, सम्मानित संसदबाट पास भइसकेका चाहिँ अब विधेयकहरू पनि फेरि फिर्ता लैजाने भनेर जो अनावश्यक अलोकतान्त्रिक असंवैधानिक जो हस्तक्षेप छ यसले राम्रो सङ्केत चाहिँ गर्दैन। धन्यवाद।
विघटनतिरै जाँदैछ।
होइन, उहाँको जो उल्टो दिशातिर जो हिँडिराख्नु भएको छ, काम गर्न नदिने भएका संसदले गरेको काम पनि के भने उल्टाइदिने, यसले के गर्छ भन्दा उहाँ चाहिँ उल्टो दिशातिर हिँड्नुको अर्थ के हो, उहाँ केही गडबडी गर्दै हुनुहुन्छ भन्ने सङ्केत चाहिँ दिनु खोज्नु।
भन्ने छ। यसमा चाहिँ अझै पनि नेकपा माओवादी केन्द्रको यो विषयमा र तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ? सबै भयो साथीहरू, ल ल जाउँ जाउँ ल।
निजामती विधेयकको बारे बोलौँ होइन पहिले। पत्रकार साथीहरू, प्रतिनिधि सभामा निजामती विधेयक समितिबाट प्रतिवेदन प्राप्त भएको छ। 2 दिन अगाडिको कार्यसूचीमा थियो पेश गर्नको लागि, तर त्यो एकाएक हटाइयो र हाम्रो दलको तर्फबाट प्रमुख सचेतकले आज त्यो प्रतिवेदन अविलम्ब प्रस्तुत गरियोस्, त्यसमाथिको छलफल गरेर पास गरेर अगाडि बढाइयोस् भनेर आज आकस्मिक समयमा बोल्नुभएको छ। निजामती सम्बन्धी विधेयक पास भएर ऐनको रूप लिएपछि मात्रै पूर्ण रूपले प्रशासनिक सङ्घीयता कार्यान्वयनमा आउँछ। हामी राजनीतिक सङ्घीयतामा गयौँ, तर प्रशासनिक सङ्घीयताको मर्म अनुसार सङ्घीय निजामती ऐन बन्ने, त्यसपछि त्यसले प्रदेश निजामती सेवा र स्थानीय तहको सेवालाई सुचारू गर्नको लागि सहयोग गर्छ। त्यसैले यसमा सरकारको तर्फबाट फिर्ता गर्ने हल्ला सुनिन्छ या केही दफाहरूमा छेडखानी गर्ने सुन्नमा आएको छ। यसमा हाम्रो सहमति छैन। समिति पर्याप्त छलफल भएको छ, त्यस अगाडि उपसमितिमा सहमति सर्वसम्मत ढङ्गले आएको छ, समितिले पनि सर्वसम्मत ढङ्गले प्रतिवेदन तयार गरेको छ। त्यही कुराहरूलाई छिटोभन्दा छिटो पास गरेर अगाडि बढाउनु पर्छ भन्ने हाम्रो धारणा रहेको छ। र यसमा निजामती सेवामा सेवारत साथीहरूको पनि स्वार्थ रहेको, जसले दबाब दिएको भन्ने छ। यसमा दुईटा कुरा, निजामती सेवामा रहेकाहरूको कुलिङ पिरियड, सर्भिस छोडिसकेपछिको कुनै पनि संवैधानिक नियुक्तिमा जानको लागि या यस्तै नियुक्तिमा जानको लागि 2 वर्ष कुलिङ पिरियड राखिएको छ, त्यो राम्रो छ र यसलाई यस्तै रूपमै पास गरिनुपर्छ भन्ने हाम्रो धारणा हो एकातिर। अर्कोतिर सरकारको तर्फबाट यो सङ्घीयता, प्रशासनिक सङ्घीयता कार्यान्वयनमा तदारुकता देखिएन। यसमा सरकारले यो पास गरेर आफ्नो तदारुकता देखाउनुपर्छ, नत्र चाहिँ सङ्घीयताप्रति प्रतिबद्धता नदेखिएको प्रमाणित हुनेछ। म यही राख्न चाहन्छु। जहाँसम्म अहिले बजेटमाथि, विनियोजन बजेटमाथि छलफल चलिरहेको छ, यसमा मान्य सदस्यहरूले कसैले रोस्टममा गएर, कसैले आफ्नो ठाउँबाट आकस्मिक प्रश्न उठाएर पुस्तिका च्यात्ने काम भएको छ। त्यो राम्रो काम त होइन, यसलाई प्रोत्साहन पनि गरिनु हुँदैन। तर चाहिँ जसरी विनियोजन गरियो त्यो असाध्यै पक्षपातपूर्ण, अव्यवहारिक ढङ्गले प्रधानमन्त्री मन्त्रीकै क्षेत्रमा केन्द्रित गरेर या बिना तयारीका आयोजनाहरू जसरी विनियोजन भएको छ, रकम विनियोजन छ, त्यो बेठिक भएको छ एकातिर। अर्कोतिर 3 करोडसम्मका आयोजनाहरू मात्रै गर्ने, 3 करोडभन्दा मुनिका साना आयोजना नगर्ने भनेर सरकारको प्रतिबद्धता छ। अर्थमन्त्री बारम्बार बोलिराख्नु भएको छ। तर चाहिँ 1 करोडभन्दा मुनिका आयोजना मात्रै 4000 आयोजना देखिएका छन्। प्रारम्भिक हेर्दा राष्ट्रिय मिडियाहरूले पनि प्रसारण गरेको छ। यो कुरा बेठिक छ। सरकारले एउटा कुरा भन्छ, एउटा कार्यविधि बनाउँछ, अर्को गरिरहेछ। त्यसले स्वाभाविक रूपले माननीयज्यूहरूमा, आम जनतामा आक्रोश छ। सरकार आफ्नो वचन अनुसार काम गरेन, विधि अनुसार काम गरेन भन्नेमा यो आक्रोश स्वाभाविक छ, सम्बोधन हुनुपर्छ। तर फेरि बजेट पुष्टिकै च्यात्ने कुरा चाहिँ त्यति शोभनीय होइन। धन्यवाद।
जस्तो दुई बुँदेलाई लिएर पनि अझै पनि प्रश्नहरू उठिरहेछ, यसमा यहाँहरूले बोल्न त बोलि नै रहनु भएको छ होइन, अझै पनि कतिले सत्ता लेनदेनसँग पनि जोडेर पनि विश्लेषणहरू गरिरहेछन्, यसमा तपाईँको भनाइ चाहिँ?
यसमा सत्ता लेनदेनको कुनै सन्दर्भै छैन। अरू कुनै सन्दर्भसँग साटफेर गरेको कुरा पनि सत्य होइन। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता नागरिकको छानबिन आयोगले काम सुरु गरेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी कामहरू आयोगहरूले काम गर्छ। त्यससँग सम्बन्धित युद्धकालीन या जनयुद्धकालीन मुद्दा सँग साटफेर गरियो कि भन्ने कुराहरू एकदमै असान्दर्भिक हो, यो आरोप मात्रै हो। जहाँसम्म समिति गठन हो, त्यो समिति सरकारले अविलम्ब गठन गर्नुपर्छ। रासोपा लगायतका साथीहरूले पनि धैर्यता अपनाउनुपर्छ। सरकारले टिओआर स्पष्ट गरेर समिति बनायो भने हामी त्यसको लागि रासोपाका साथीहरूलाई पनि माग नै त्यो छानबिन त हो, समिति हो, निश्चित समयमा हो, तपाईँहरूले उठाउनु भएको टिओआरहरू समेट्ने हो, त्यो कुरा समेट्ने प्रतिबद्धता जाहेर गरेको छ सरकारले। त्यसो गर्दा रासोपा लगायतका साथीहरूलाई पनि अब यही विषयमै आन्दोलन चलाइराख्न आवश्यक छैन। सरकारलाई पनि हामी यसलाई एक महिना पर्खिने होइन, हप्ता दिनभित्र नै कमिटी गठन गरेर टिओआर स्पष्ट गरेर जाउँ। त्यसो गर्दा चाहिँ हामी सबै आफ्नो प्रतिबद्धतामा ठिक ठाउँमा हुन्छौँ, खरो उत्रिन्छौँ। मेरो अनुरोध छ सरकारसँग पनि। धन्यवाद।
जस्तो गृहमन्त्रीज्यूको मुद्दामा जसरी लचिलो हुनुभयो नि, यसले चाहिँ जुन कङ्ग्रेसलाई चाहिँ कतै न कतै चाहिँ चिडाउन नचाहेको अथवा कङ्ग्रेसलाई चाहिँ माओवादीले चाहिँ सजिलो बनाइदिएको कारण चाहिँ भविष्यमा चाहिँ कङ्ग्रेससँग सत्ता सहकार्यको बाटो खोल्ने एउटा कडीको रूपमा हो भनेर पनि विश्लेषण भइरहेछ।
त्यो होइन, अहिलेको छानबिन अख्तियारले गरिराखेकै छ, त्यसलाई कमजोर हुनै दिनु हुँदैन। हामी सबैले खबरदारी गरिराख्नुपर्छ। विगत देखेका कानुनी, संरचनागत, नीतिगत कमजोरीहरू, समस्याहरू र त्यसमा विभिन्न निकायहरू, राज्य बाहेकका विभिन्न निकायहरूको प्रश्न आएको छ। एयरलाइन्सहरूको, ट्राभल एजेन्सीहरूको, मेन पावर कम्पनीहरूका यस्ता कुराहरू ठोस रूपले छलफल, अध्ययन, अनुसन्धान गरेर त्यसलाई संशोधन गर्ने अथवा सुधार गर्ने कुराहरू समितिले चाहिँ प्रतिवेदन दिन्छ, त्यो अनुसार कार्यान्वयन गर्नुपर्छ। त्यसो भनिराख्दा अहिलेको सरकार त यसै पनि तानिन्छ, अहिलेकै गृह मन्त्रालय यसै पनि तानिन्छ, विगतका सरकार र विगतका मन्त्रालय मन्त्रीहरू पनि तानिन्छ। त्यसमा त्यो छानबिन होस्। हाम्रा नागरिकहरूले विदेशमा गएर पाउने दुःख, त्यो दुःख नपाउने अवस्था बनोस्, सुधार होस्, यसमा हाम्रो प्रतिबद्धता हो। यो अहिलेकै सरकारलाई जति गर्यो त्यति उसले चाहिँ जिम्मा लिनुपर्छ। विगतमा यदि कमी भएका छन् भने त्यो पनि छानबिन होस्, यसलाई सुधार गरौँ, फेरि फेरि यस्ता घटना नदोहोरिउन् भन्ने हाम्रो प्रतिबद्धता। त्यसो भनिराख्दा कङ्ग्रेसलाई सजिलो गर्ने या माओवादीलाई सजिलो गर्ने प्रश्न होइन। राज्यमा भएका विकृति, राज्य संरचना या राज्य संरचना वरिपरि अरू निकायहरू गैर राज्य पक्षले गर्ने विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचारहरू, अनियमितताहरू अथवा मानव तस्करी जस्ता कुराहरू जो हाम्रा नागरिकले दुःख पाइरहेको त्यो सुधार हुनैपर्छ। त्यसमा हाम्रो प्रतिबद्धता हो। त्यसमा चाहिँ कङ्ग्रेससँग माओवादीले कुनै लचकता देखाउने कुरा या माओवादीलाई कङ्ग्रेसले लचकता देखाउने प्रश्नै होइन यो कुरा। म यति कुरा स्पष्ट गर्छु।
जस्तो अन्तिममा इन्टरनेसनल अफेयर्सको कुरा गरौँ, जस्तो अहिले इजरायल र जुन इरानको जुन द्वन्द्व युद्ध सुरु भइरहेछ, जसमा इजरायलमा भनिन्छ 5देखि 7 हजार नेपाली कार्यरत छन् होइन, त्यो लिगल को माध्यमबाट जानुभएको भनिन्छ होइन, र मिडल इस्टमा थुप्रै नेपालीहरू छन् र खास गरी यो हुन त अब त्यहाँको नेपालीहरू हामीले सुरक्षित नै छौँ भनेर आइरहेको भन्ने छ, तर पनि जुन पछिल्लो जुन युद्धमा जसरी घटनाक्रमहरू विकसित भइरहेछ यसले चाहिँ त्यहाँको जे पनि हुनसक्छ होइन। यो हिसाबले चाहिँ हामीले नेपालीको उद्धारको लागि सरकारलाई के भन्न चाहनुहुन्छ? नेकपा माओवादी केन्द्रको धारणा के छ?
हो, सरकार चाहिँ हाम्रो नागरिकहरू खास गरी जहाँ मध्यपूर्व इजरायलदेखि इराक, इरान त्यो क्षेत्रमा रहेका हाम्रा नागरिकहरूलाई सम्पर्कमा राख्ने, उहाँहरूलाई सुरक्षित रूपले रहने व्यवस्था गर्नुपर्छ र फर्कन चाहनेहरूलाई अविलम्ब फर्काउने व्यवस्था गर्नुपर्छ। त्यति मात्रै होइन, मध्यपूर्वमा देखिएको द्वन्द्व अन्ततः त्यो विस्तार हुने खतराहरू पनि छ, जोखिमहरू छ। त्यसो हुँदा चाहिँ हामी वैकल्पिक व्यवस्था कि त्यहाँ हाम्रा लाखौँ लाख हाम्रो युवाहरू छ, फर्किने अवस्था हुँदा एकातिर सुरक्षित फर्काउने कुरा छ, अर्कोतिर देशभित्र फेरि पुनर्स्थापित गर्ने कुरा यो सँगसँगै छ। त्यस्तो चाहिँ तयारी पनि वैकल्पिक प्लानको रूपमा कथम फर्किनु पर्ने अवस्थामा कसरी फर्काउँछौँ, यहाँ कसरी व्यवस्थापन गर्छौँ, त्यो कुरा पनि सरकारले सँगसँगै काम गरोस्। त्यसमा चाहिँ सरकार चनाखो भएर त्यहाँ अहिले केही भएको छैन, सुरक्षितै छ भन्ने हिसाबले होइन कि कुनै पनि बेला असुरक्षा फैलिन सक्छ एकातिर, अर्कोतिर फर्केर आउने अवस्थामा यहाँ चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि सँगसँगै काम गरोस्, मेरो सरकारलाई सुझाव छ। र त्यहाँ रहनुभएका नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई पनि सुरक्षित रूपले रहनुहोस्, सतर्क रूपले रहनुहोस् भन्ने म यहाँहरूको लोकप्रिय च्यानलहरू मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सर्वदलीय बैठकको आवश्यकता कतिको छ यो विषयमा सरकारलाई तयारी गर्नको लागि? किन भन्दा यो अहिले यसै भन्न सक्ने अवस्था छैन होइन, किन भन्दा यो हामीसँग हरेक कुरालाई जोडिएको छ कि व्यापारदेखि लिएर हाम्रो पेट्रोलियम पदार्थको आयातदेखि लिएर महँगी बढ्ने कुराहरूदेखि लिएर धेरै कुराहरू जोडिएको भएर होइन, नेपालीको रोजगारीको कुरा छ होइन, नेपालीको सुरक्षाको प्रश्न छ। यसले चाहिँ कम्तीमा हाम्रो आफ्नो स्ट्यान्ड के हुने भनेर हामीले आफ्नो तयारीको लागि सर्वदलीय बैठक बोलाउन सरकारले कतिको आवश्यक?
यसको मुख्य कुरा त सरकारले नै सोच्ने कुरा हो। साथसाथै हामीले प्रतिपक्षको तर्फबाट सरकारलाई घचघच्याउने हो र हामी कहाँ आइरहेका नागरिकहरूको आवाजलाई सरकारसम्म पुर्याउने हो, हामी त्यो गरिरहेका छौँ। र घटनाक्रम हेरेर सरकारले आवश्यकता अनुसार सर्वदलीय बैठकहरू, सरोकारवाला विज्ञहरू सबैको सुझाव सरकारले लियोस् र यो एक्लै मैले मात्रै गर्न सक्छु गर्छु भन्ने भन्दा पनि सरोकारवाला सबैसँग, दलहरू अरू सरोकारवालासँग पनि संवादमा सरकार बसोस्, मेरो शुभकामना छ। धन्यवाद।
फेरि संयोग कस्तो परेको छ भने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडालाई पनि हिजो भेट्नु भएको छ। अनि सम्पूर्ण रूपमा षड्यन्त्रको हिसाबले हेरिँदैछ। तपाईँले चाहिँ कसरी लिनु भएको छ यो कुरालाई?
यो मिडियाका केही साथीहरू र संसदमा रहेका केही मान्य साथीहरूले तपाईँले भनेकै जस्तो प्रश्न गरिरहनु भएको छ। षड्यन्त्र, आशंका, यो अनावश्यक प्रश्न हो, यो जायज पनि हो भन्ने लाग्दैन र यसको सामान्य न्यूनतम प्रक्रियाहरू तपाईँहरूले बुझ्न पनि पर्छ। विधेयकको उत्पत्तिको स्रोत कहाँ हो भन्दा सरकार हो। सङ्घीय निजामती विधेयक कहाँबाट आयो भन्दा सरकार, नेपाल सरकारले संसदमा ल्यायो। सरकारले संसदमा विधेयक दर्ता गर्यो, संसदले काम गर भनेर समितिलाई पठायो। समितिले काम गरी भइसकेपछि प्रतिवेदन ल्याएर असारको यही 4 दिन अगाडि असारको 1 गते संसदमा समिति मार्फत काम सकेको प्रतिवेदन ल्याएर पेश गरेको छ। विधेयक कसको? सरकारको। सरकारका मान्य मन्त्री स्वयं लागेर, सरकार स्वयं लागेर त्यसलाई समितिबाट पारित गरेर संसदमा ल्याएको छ। अब सरकार जोडिन्छ। जम्मा 4 दिन अगाडि आएको प्रतिवेदन हो। सरकारले यो विधेयकलाई असाधारण महत्त्व दिएको छ। सङ्घीय निजामती विधेयक, विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, यसलाई शीघ्रातिशीघ्र पारित गर्नुपर्छ भन्ने ध्येय राखेकै कारणले गर्दा यो विधेयक पार्लियामेन्ट्री कमिटीबाट पार्लियामेन्टमा आएको छ। यसमा अपोजिसनले अनावश्यक राजनीति गर्न जरुरी छैन। माओवादी केन्द्रका प्रमुख सचेतकज्यूले आज संसदमा जे बोल्नुभयो कार्यसूचीको विषय, यो न्यूनतम उहाँ पदाधिकारी, संसदको पदाधिकारी पनि हुनुहुन्छ। यस्ता कार्यसूचीमा कुन विषयहरू कसरी पर्छन्, कसले कार्यसूचीमा राख्ने हो भन्ने कुरा चाहिँ मान्यजीहरूले, जिम्मेवार पदाधिकारी साथीहरूले बुझ्नु उपयुक्त हुन्छ। आजको कार्यसूचीमा पर्छ पर्दैन, भोलिको कार्यसूचीमा पर्छ पर्दैन भन्ने कुरा चाहिँ यो सम्बन्धित मन्त्रालयले आवश्यक सुविधाका आधारबाट उसले कहिलेकाहीँ समय मान्य मन्त्रीजीको नहुन पनि सक्छ। त्यस हिसाबले कार्यसूचीहरूमा अदल बदल बिजनेस पर्न सक्छ। यो त नितान्त सरकारको बिजनेस हो। म स्पष्ट शब्दमा भन्न चाहन्छु, समितिले 4 दिन अगाडि हाउसमा प्रतिवेदन ल्याएको छ। यसमा कुनै षड्यन्त्र, यसमा कुनै जालजेल, यसमा कुनै आशंका कसैले पाल्नुपर्ने त्यो जालजेल षड्यन्त्र छ भन्नु सरकारले किन राख्नु? सरकारको आफ्नो विधेयक जतिभन्दा जति छिटो पारित गर्दा त सरकारले अहिले हामीलाई त महत्त्वपूर्ण विधेयक पारित गर्यो भन्ने यो हाम्रो लागि त महत्त्वपूर्ण कुरा होला नि, यसलाई पर किन धकेल्न पर्दैछ? त्यसकारण योतर्फ जसरी साथीहरूले राजनीति गर्न खोज्नुभयो यो कुरा मिलेन। संसदको नियम न्यूनतम यसको अभ्यास जे छ, विधेयकहरू कसरी आउँछ, कसरी छलफलमा जान्छ, निष्कर्ष कसरी पुग्छ, मान्य मन्त्रीजी आएन भने त्यो विधेयक अगाडि जान्छ कि जाँदैन, यति कुरा त न्यूनतम कुरा भयो नि।
अर्का मन्त्रीलाई पनि त दिन सकिन्छ नि त्यो त।
त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, 4 दिन अगाडि छलफलमा पार्लियामेन्टमा आएको छ प्रतिवेदन, हामी सबैले अध्ययन गरेका छौँ। छिटै यो हाउसबाट म तपाईँलाई यति प्रष्ट शब्दमा भन्न चाहन्छु, यो 15 गतेभन्दा अगाडि नै अब मान्य सम्बन्धित विभागीय मन्त्रीज्यूसँग पनि समन्वय हुन्छ, संसद सचिवालयले गर्छ। अनि उपयुक्त दिनमा 15 गतेभन्दा अब यो 8-10 दिनको समय छ। र अर्को पनि एउटा चाहना तपाईँहरूलाई प्रष्ट शब्दमा भनौँ, मेजर अपोजिसनले यो कुरा बुझ्नुपर्छ। जस्तो अहिले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी विरोध गरिरहनु भएको छ, विरोधका बावजुद पनि संविधान बमोजिम असारको मसान्तभित्र पारित गर्नुपर्ने हाम्रा विनियोजन विधेयक, अर्थ विधेयक लगायतका कामहरू हामीले यो रोक्नै सक्दैनौँ, समझदारी भएर पनि रोक्न सक्दैनौँ, किनभने संविधान बमोजिमको कार्य हामीले सम्पादन गर्नुपर्छ। त्यसकारण अहिले हाउस अगाडि बढिराखेको छ। तर यो नियमित विधेयक हो, 3 दिन ढिलो गर्दाखेरि केही बितिहाल्दैन, तर यसमा सकेसम्म यही विधेयकमा पनि काम गरेका राजनीतिक पार्टीहरू, पार्लियामेन्ट्री कमिटीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै अपोजिसनमा भएका पनि दलहरू त छन् नि, उनीहरूले विरोध राख्दै गर्दा पनि यसलाई अगाडि बढाइहाल्ने कि नबढाउने भन्ने कुरा पनि केही कुरा रह्यो। त्यस कारणले गर्दा 2-4 दिनपछि उहाँहरूका विरोधका कार्यक्रम पनि एक प्रकारले स्वाभाविक रूपमा ल्यान्डिङ हुँदै जाने अवस्था पनि बन्छ र उहाँहरू स्वयंले पनि यो विधेयकमा गर्नुभएको मेहनत, सरकारले गरेका पहल कदमलाई धन्यवाद दिनुहुन्छ। त्यो चिजलाई पनि हामीले प्रतीक्षा गरेका हौँ। तर अपोजिसन अहिले मेजर अपोजिसन के चाहिरहेका छन् भने सत्तापक्ष र अरू विपक्षी दलहरूका बिचमा पनि निकै ठुलो घमासान भइरहोस्, हरेक बिचमा भित्र चाहिँ नियमित विधेयकमा पनि छलफल चलाएर फेरि पनि जबरजस्ती गर्यो सरकारले, सभामुखले भनेर यहाँ आएर टिप्पणी गर्न पाइयोस् भनेर मेजर अपोजिसनले चाहिरहेको हो कि भन्ने हामीलाई आशंका छ।
मानिज्यू, तर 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 तपाईँ
त्यतातर्फ हामीलाई रुचि छैन। हामी यो विधेयकलाई छिटो अगाडि बढाएर पारित गर्नुपर्छ भन्ने ठाउँमै छौँ। हामीले यसलाई प्रभावकारी समन्वय गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले त यसलाई अगाडि बढाउनका लागि उहाँले स्वाभाविक ढङ्गबाट हामीलाई भनिसक्नु भएको छ,
यो तपाईँले जुन कुरो भन्नुभयो, रासोपाको अवरोध, रासोपाको नाराबाजी, रासोपाको असन्तोष हिजो पनि थियो, आज नै छ। आज पनि त नागरिकता सम्बन्धी विधेयक अगाडि बढ्यो। शिक्षा सम्बन्धी चाहिँ तपाईँहरूले असार पेस त भयो नि, असार 15 गतेभित्रै तपाईँहरूले चाहिँ नि शिक्षा सम्बन्धी विधेयक चाहिँ नि पारित गर्छौँ भनेर चाहिँ समय सीमै तोक्नु भएको छ होइन?
बढेको छैन। म साथीहरूलाई फेरि
यो कुरा हिजो नै समझदारी पनि भयो बालुवाटार बैठकमा। भनेपछि अवरोध कायमै छ। त्यो दिन स्थगित हुनु अनि स्थगित भइसकेपछि कार्यसूचीबाट एकाएक गायब हुनु निजामती सेवा विधेयक, यसले आशंकालाई बल दियो क्या।
साथीहरू, यो विधेयक फेरि पनि पारित त सरकारले गर्ने होला नि। आज बोल्नु भएको हितराज पाण्डे मान्यजीले पारित गर्ने हो पार्लियामेन्टबाट, राजेन्द्र पाण्डेजीले बोल्नुभयो उहाँले पारित गर्ने हो। यो पारित गर्ने त नेपाली काङ्ग्रेस, नेकपा एमाले, हामी सम्मिलित सरकारले होला नि, यसको नेतृत्व गर्नुभएको।
उहाँले त समितिबाट पारित गरेर ल्याइसक्नुभयो।
त्यसकारण पार्लियामेन्टबाट पारित हुने कुरा, त्यसकारण न्यूनतम तपाईँहरू कम्ती नै संसद परिवेशमै यति लामो समय बसिरहनु भएको छ, यस्ता कुराहरू चाहिँ कार्यसूचीमा के विषय कसरी चढ्छ भन्ने न्यूनतम बुझाइ चाहिँ अब तपाईँहरूले चाहिँ राख्नु। यति लामो समय सांसदहरू छ र संसदीय प्रणालीमा नै जोडिएर पत्रकारिता गर्नुभएको छ,
कसैलाई बुझाइ छैन होला त, नबुझेरै होला त, यो प्रश्नहरू नबुझेरै आइराख्यो होला त।
उहाँहरूले अनावश्यक पोलिटिक्स गर्नुभयो। 4 दिन अगाडि मात्रै प्रतिवेदन आएको होइन, प्रतिवेदन आएको त जम्मा 4 दिन भयो हाउसमा। त्यसकारण हाउसमा प्रतिवेदन आएर बसेका कयौँ विधेयकहरू महिनौ महिना पनि थन्किन्छ नि त। तर यो सरकार अहिले यो विधेयकलाई सरकारले उच्च प्राथमिकतामा राख्यो।
जस्तो भने चाहिँ यो कुलिङ पिरियडको कुरा पनि छ होइन, त्यसले गर्दा पनि रोकिएको हो कि कुलिङ पिरियडको विषयमा सरकार पछि हटेको हो?
छिटो रोक्न चाहिँ कहाँबाट रोकेको छ सरकारले? तपाईँहरूलाई फेरि पनि म प्रश्न पार्न चाहन्छु, यदि सरकारले कुलिङ पिरियडमा रोक्ने नै हुन्थ्यो, हुँदैन भन्थ्यो भने समितिबाट कसरी पारित हुन्थ्यो? यति कुरा त तपाईँले अलिकति यसको चाहिँ तुलना पनि गरेर अध्ययन गर्नुहोस् न। मान्य विभागीय मन्त्रीले यस नभनिकन कुनै पनि दफा पारित भएर अगाडि बढ्दैन, किनभने यो सरकारी बिजनेस हो, सरकारको विधेयक हो। अनि मन्त्रीले नो भन्दा भन्दै समितिले हामीले पारित गरिदियौँ भनेर चाहिँ हुँदैन, किनभने मन्त्री बिना त एक मिनट हाउस के अरे पार्लियामेन्ट्री कमिटीको डिस्कसनै अगाडि बढ्दैन। जब त्यहाँबाट विषय आइसक्यो, होला भोलि पार्लियामेन्टमा कुनै सांसदलाई लाग्न सक्छ, किनभने त्यो त 27जना पार्लियामेन्ट्री कमिटीभित्रका मेम्बरहरूले गरेको छलफल, मन्त्रीले विभागीय मन्त्रीले त्यहाँ बसेर गरेको छलफलको प्रतिवेदन हो यो। अब बाँकी मान्नुहोस् न, बाँकी जस्तो 253जना सांसदहरू अरू पनि यहाँ बाँकी हुन्छ।
247 जति सांसदहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो मत राख्न सक्नुहुन्छ, त्यो फरक कुरा हो। तर जे प्रतिवेदन आएको छ हाउसमा निर्णयार्थ चाँडै प्रस्तुत हुन्छ। आज यो विषय हटाऊ अर्को गराऊ भन्ने कुरा यो चाहिँ सरकारले भन्दैन, सार्वभौम संसदको क्षेत्राधिकारमा प्रवेश गरेको बिजनेस हो। सरकारले यसलाई सहजीकरण गर्छ, विधेयक अगाडि बढाउन उसले भूमिका खेल्छ र यदि पार्लियामेन्टेरियनहरूले नि यो प्रावधान हटाऊ, यो बेठिक छ भनेर कसैले आएर भन्छ भने सरकारलाई उचित लाग्यो भने त्यसलाई स्वीकार गर्छ, उचित लागेन भने अस्वीकार गर्छ। टोटल यो कसको हातमा छ भन्दा यो चाहिँ अब सांसदहरूको र सार्वभौम संसदको क्षेत्राधिकारको विषय भएको कारणले।